Work in Japan through SSW and Bachelor Program. Power Vision International Education Consultancy PVT Limited. Location Surkhet E16, Kathmandu.
यसो पानी तिर्खा लगाएर पानी खाँदैछु। रेस्ट पनि गर्नु पऱ्यो नि त एकछिन। ठ्याक्कै अमलेखगञ्जमा छु है म, ठ्याक्कै अमलेखगञ्जमा छु। अनि यसो एकछिन बाइक साइड लगाएर पानी तिर्खा लगायो, पानी खाँदैछु। यस्तै छ, यस्तै छ। किप सपोर्टिङ है गाइज, नयाँ नयाँ छौँ, अब कतिपय चिजहरू मिलिरहेको छैन, यसो साथ सपोर्ट दिनु होला। अनि केही चिजहरू मिलाउन पर्ने छ भने यसो कमेन्टमा पनि कमेन्ट पनि गर्नु होला है। यो चिज सुधार्नु पऱ्यो, यो चिजले गर्दा अलि नराम्रो देखिया छ भनिदिनु पऱ्यो। त्यो चिजहरू सुधारेर अलि राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु है। त्यस्तै छ। अब चाहिँ सी यू बिच बिचमा है। यस्तै छ ल। पानी पनि खाइयो, एकछिन पनि रेस्ट गरियो है। अब चाहिँ अघि बढ्नुपर्छ है, धेरै ढिला गर्नु हुँदैन। यस्तै छ। अमलेखगञ्जबाट निस्के, आफ्नो डेस्टिनेसनतर्फ लागे। यो ठाउँबाट चाहिँ अब पतलैया 4 किलोमिटर छ। अनि अब त्यस्तै त्यस्तै हो। अब यसो यतातिरको भ्यूहरू हेरेर, बाटोघाटो हेरेर यसो रमाउँ। अब त्यस्तै छ है। अनि ओभरट्याक चाहिँ यहाँ विचार गरेर हान्नुपर्छ है हाइवेमा। ठुलो हेभी गाडीहरू हिँडिरहेको हुन्छ यो हाइवेमा, खालि ट्रक बाहेक केही देखिँदैन। अब ओभरट्याक गरौँ। पानी पर्ला पर्ला जस्तो भएको छ है गाइस, हल्का फुल्का पानी छिट्टा छ है। अब पानीले चाहिँ ल्याङ हाल्न जस्तो छ मलाई। पानी नपर्ने हुन्थ्यो भनेको पानीले चाहिँ अब दुःख देला जस्तो छ। यतातिर आर्मी दाजुहरू हुनुहुन्छ है। बाटो चाहिँ कता कता सही छ, यो बाटो चाहिँ मिठो छ है। यहाँ पिच जस्तो छ यो बाटो। यो पिच। अहिले ठ्याक्कै पतलैया भन्ने ठाउँमा आइपुगेँ है। पतलैया हो यो ठाउँको नाम।
यता राइट साइडमा पेट्रोल पम्प छ। अब यता नक्कली ट्राफिक छ। यो फोटो है, यो फोटो नक्कली फोटो राखेको छ झुकाउनलाई मामाहरूले। अनि यो उयो पत्लाया चोक भयो। यहाँबाट सिधै गयो भने सिमारा, वीरगञ्ज, रक्सौल पुग्छ। म चाहिँ त्यता जाने होइन, म चाहिँ यताबाट लेफ्ट लाग्ने हो। अनि म यताबाट लेफ्ट लाग्छु किनकि मेरो डेस्टिनेसनै लेफ्टपट्टि छ है। अब यतातिरको पुल कहिले बन्ने हो ठेगान छैन। मैले अब 6-7 वर्ष अगाडि पनि यस्तै देखाएको थिएँ यताको पुल, अहिलेसम्म पनि यस्तै छ यताको पुल। कहिले बन्ने हो थाहा छैन। यस्तै छ नेपालको काम। क्यामेरा खुब हल्ल्या होला है, यो अब बाटै त्यस्तै छ। यो पुल जिन्दगी नबन्ने भयो क्या, यही पुल हो क्या। 6-7 वर्ष अगाडि आउँदा पनि यो पुल यस्तै थियो, अहिले पनि यस्तै छ यो पुल। बिजोग छ भने यार, कहिले बन्ने? सधैँ जिन्दगी यार यत्तिकै गयो क्या हाम्रो नेताजीहरूको। अब यसो धुलो पनि खान पाइन्छ है, कता कता चाहिँ अलिअलि धुलो पनि खान पर्छ यतातिर। अब नेपालको बाटो त्यस्तै छ। यतातिर चाहिँ पानी छिट्याउन थाल्यो है। अब त्यो रेनकोट लाउनु पर्ने बाध्यता बनाउला जस्तो छ। ए अब रेनकोटले पनि म ढाक्दैन क्या, ठुलो पानी पऱ्यो भने चाहिँ भ्याउ त्यहाँ छ क्या, ब्याग चाहिँ भित्ने भयो, भित्ने भयो। नपर्दा भयो भने चाहिँ पानी, अब पानीले अब दिमाग खराब बनाइदियो हो, दिमाग खराब। पछि यो बाटो चाहिँ बढ्ने बाटो हो है, यो धेरै ठुलो हुन्छ यो पछिको हाइवे ठुलो हुन्छ एकदम, बब्बाल हुन्छ। त्यही भएर यता यता साइडको रुखहरू काटिसकेछन् के। बढ्न चाहिँ पर्छ, कहिले पर्छ बढ्ने हो त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ उता माथितिरबाट चाहिँ अलिअलि बढिरहेको छ माथितिर, उता सर्लाहीतिर उतातिर बढिरहेको छ। यतातिरको पालो चाहिँ कहिले आउने हो।
यो चाहिँ हाम्रो काठमाडौँ तराई मधेस द्रुत मार्ग हो है। अब यहाँबाट चाहिँ काठमाडौँ कति लगभग 71 किलोमिटर छ। यो बाटो बन्यो भने चाहिँ खतरा सही हुन्छ, दामी हुन्छ, दामी। यो बाटो चाहिँ कहिले बन्छ भन्ने कुरा हो है। यहाँबाट चाहिँ काठमाडौँ पुगिन्छ, पुरा फास्ट ट्र्याक नै भनौँ न, यो फास्ट ट्र्याकै हो यो। अब यस्तै छ है। अब यहाँ सबै अब उताभित्र छिर्न पाइँदैन होला, आर्मी दाजुहरू बसिरहनु भएको छ है। अब यो यसो हेर्न चाहिँ जान चाहिँ मन थियो है, अब मिल्दैन होला। सही छ कि पुरै सिधै छ क्या, सिधा छ क्या यो बाटो, पुरा जङ्गलको बिचबाट फाँडेर है दामी हुन्छ। पछि यो बाटो बन्यो भने चाहिँ बब्बाल हुन्छ, बब्बाल। अनि त्यसपछि काठमाडौँ र तराई 1.5 घन्टाको बाटो ए, त्यसपछि त बब्बाल हुन्छ नि, बब्बाल। काठमाडौँ तराई मधेस द्रुत मार्ग हो यो बन्दैछ, अन्डर कन्स्ट्रक्सनमा छ। अब अझै 2-3 साल लाग्ला कि के छ कसो छ, छिटो बन्यो भने चाहिँ दामी हुन्थ्यो है। यस्तै छ। ल अब अघि बढौँ, अब अघि बढौँ अघि। यो चाहिँ चल्ने हो कि होइन थाहा छैन, सिसिटिभी हो, सिसिटिभी प्लस स्पिड चेकिङ गर्ने चिज हो। अब चल्छ कि चल्दैन थाहा छैन है। आऊ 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 आऊ। अनि यो बाटो छ नि, म अहिले जुन बाटो हिँडिरहेको छु नि, यो बाटो चाहिँ मेची महाकालीको बाटो हो होइन। यता सिधै गयो भने पूर्व मेची, पश्चिम महाकाली है। अब म चाहिँ यहाँबाट राइट लाग्नुपर्छ, किनभने मेरो अब डेस्टिनेसन नै राइटपट्टि छ, त्यही भएर म यहाँबाट राइट लाग्छु, यहाँबाट राइट लाग्छु। अनि यो चोकको नाम चाहिँ तामागढी चोक हो। अब यतातिर अब अलिअलि बजार छ। पहिला यो बाटो नि बिजोग थियो, खस्की थियो, यो चाहिँ अहिले चाहिँ पिच भएको छ। यतातिर बाँदर चाहिँ भेटिन्छ है, बाँदर चाहिँ अलिअलि, तर आज चाहिँ कोही मैले देखिनँ। सही छ बाटो, सही बाटो, बब्बाल छ बब्बाल। यताको यो कुदाउन मजा आउँछ यतातिरको बाटो। अनि यो ठाउँको नाम चाहिँ भीमसखुवा हो है। भीमसखुवामा छौँ हामी, भीमसखुवामा छौँ, भीमसखुवा। मैले यतातिरको कहानी चाहिँ कस्तो खालको कहानी सुनेको थिएँ भने हजुरआमाहरूबाट, यहाँ यो भीमसखुवा रुखलाई चाहिँ अब के अरे आज आएर यति काट्छु भनेर नापेर गयो भने त्यो रुख बढ्थ्यो रे भन्ने कुराहरू सुनेको थिएँ मैले हजुरआमाहरूबाट। अनि त्यो रुखलाई काट्यो भने रगत पनि आउँछ भन्ने कुरा सुनेको थिएँ कि मैले। अब त्यो चाहिँ अब कतिको साँचो हो त्यो चाहिँ मलाई थाहा छैन है, के को कुरा हो। अब हजुरबा हजुरआमाको मुखबाट सुनेको थिएँ, अब रियालिटी चाहिँ के थियो कसो कसो थाहा छैन है। त्यही भएर अनि यो रुखको नाम चाहिँ भीमसखुवा हो भएको कारण नै त्यही हो क्या। अनि यो यो रुखहरूमध्येमा चाहिँ रुखको राजा हो अरे, एक प्रकारको एउटा राजा टाइपको हो अरे के त्यो रुख चाहिँ, हिमकोप्खा भनेको एक टाइपको राजा हो। यो जङ्गलको राजा, रुखहरूमध्येको राजा हो यो हिमकोप्खा रुख। अनि यहाँ अब त्यस्तै छ, यस्तै छ है। अब यो ठाउँको नाम झुरझुर। म अब राइट लाग्छु यताबाट। त्यो एउटा गर्मी भन्ने चिज मात्रै हो होइन, अब रमाइलो छ कि यो ठाउँ पनि रमाइलो लाग्छ मलाई। गर्मी भएन भने त यो ठाउँ त बब्बाल, कति आनन्द छ क्या। आहा, यतातिरको घर देख्दाखेरि मेरो पुरानो बाल्यकालको याद आयो क्या। यो ठाउँको नाम अब पुरानो काँटा भइहाल्यो है। अनि यो घरहरू देख्दाखेरि चाहिँ मलाई पुरानो बेलाको याद आयो, बचपनको याद आयो। किनभने अब यस्तै घरमा बसेको थिएँ म है, यस्तै घरमा जन्मेको थिएँ। अब ठिकै छ, त्यही छ। यो ठाउँको नाम नयाँ काँटा हो है, काँटा भन्छ यो ठाउँलाई। घाँस काटेर आउनु भएको छ दिदीहरू, दिदी आन्टीहरू है। अनि यो ठाउँको नाम चाहिँ बगेवा हो होइन। मेरो मामा घरको हजुरआमा बस्नुहुन्थ्यो यो ठाउँमा। अब यता सफै कलेज हो यो है, यताबाट यता त सफै कलेज यस्तै छ। अब चाहिँ म ठ्याक्क सफै भन्ने ठाउँमा आइपुगेँ, म जन्मेको ठाउँ। यहाँ म कति 2-3 वर्षको उमेर भइसकेपछि चाहिँ अनि हामी चितवन सरेको थियौँ है। अब त्यो अब त्यहाँ बस्दै थिएँ, अब खासै त्यस्तो केही पनि थाहा छैन मलाई है। अनि त्यसो चितवनबाट मेरो हजुरआमा यतै बस्नुहुन्थ्यो, मामा घरको हजुरआमा। अनि पगेबा बस्नुहुन्थ्यो। अनि बेला बेलामा आउँथेँ म। अनि हजुरआमाले मिठाई बोक्न कोल्डी बजार ल्याउनुहुन्थ्यो। अब यहाँबाट लेफ्ट, अब चाहिँ मेरो फुपू, बुढी फुपू दिदीको घर आइपुग्यो है। अलिकति मात्र छ, अब आयो भने नि हुन्छ। ल घर आइपुग्यो। ट्र्याक्टर छ, ट्र्याक्टरले बाटो ब्लक हान्दैछ। यहाँ गाईहरू छन्, कहाँ राख्नु, यतै राख्नु। यहाँ गाईहरू छन्, भैँसीहरू छन्। उता मेरो आमा हुनुहुन्छ, हजुरआमा। है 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 आमा, ए मकै के गरे यो सुकाएको?
सुकाएको घाम छैन।
ए
अस्ति पानीमा हिँड्दै कुटा हो कि के हो?
हजुर,